हेलो साथीहरू, नमस्कार। सबैजनालाई रन्जिता मगराती युट्युब च्यानलमा स्वागत छ। आज पनि नयाँ दिन नयाँ भिडियो लिएर हामी तपाईँहरू सामु आइसकेका छौँ। आज चाहिँ हामी करेन्ट चाउचाउ चाहिँ च्यालेन्ज गर्न गइरहेका छौँ। करेन्ट चाउचाउ चाहिँ आज हाम्रो उसिनेर नभएर चाहिँ चाउचाउ चाउमिन जस्तो फ्राई गरेर हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यसमा बन्दा छ, चना छ, त्यस पछाडि क्याप्सिकम छ, धनियाँ पनि छ होइन। अनि त्यस पछाडि यही च्यालेन्ज गर्न जान्छौँ। अनि यतापट्टि हाम्रो अन्डा, ससेज, माछा अनि मासु छ होइन। यो ठुलो थाली हो हाम्रो यहाँ चाहिँ, अनि यो पनि खानुपर्ने हुन्छ। भन्दै अनि आज चाहिँ अब बुढाबुढी च्यालेन्ज गर्छौँ। अनि तपाईँहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ त्यो भन्न नबिर्सनु होला। तपाईँहरूले हाम्रो भिडियो कस्तो रूपमा हेर्नु भएको छ होइन, त्यो पनि भन्न नबिर्सनु होला। यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै हामी चाहिँ अब आफ्नो यो छौँ है। अनि आज चाहिँ हार्ने मान्छेले के गर्ने हो?
के गर्ने ल भन।
तपाईँ भन्नु। अनि आज चाहिँ हार्ने मान्छेले चाहिँ के पनिसमेन्ट गर्ने होला त भने पछाडि आज हार्ने मान्छेलाई चाहिँ जित्ने मान्छेले मेकअप गरिदिने, जस्तो मेकअप गरिदिए, त्यो भूत बनाउँदा जस्तो एकदम जस्तो मेकअप बनाए पनि रिसाउन पाइँदैन होइन। हार्ने मान्छे जित्ने मान्छेले मेकअप गर्न पाइन्छ। ला उसले गेन त होइन, एकछिन पख्नु है, बोल्छु म अनि तपाईँ भन्नु है। छिटो न बेबी।
भएन।
हाय।
अहिले मलाई पनि त्यस्तै भएको छ त। रेडी?
रेडी।
वान।
अब पनिसमेन्ट थाहा नि होइन, भन्नु
टू, थ्री।
पहिला उ गरौँ न, के अरे थम्बनेल भिडियो कि यस्तरी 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 यस्तरी।
त्यो खाउनु भएन त। एउटै हो कि?
खाने होइन कि दुइटैले यस्तो निकालौँ न, अलि लामो के तरिकाले निकालेको। ल रेडी, वान, टू। मैले त थ्री भनेको थिइनँ त।
बहुत मिठो पिरो भएको छ त।
हँ?
यार खान मिठो रहेछ त्यो त।
कसरी खानु? तपाईँलाई मैले यसरी बनाएर खुवाइदिएको थिइनँ र?
किन पिरो भएन नि?
अँ।
त्यसले काट्यो।
त्यसले काट्यो?
आजको पिरो चाहिँ केले काट्यो नि?
अगाडि
आइटम
अगायो हौ, मलाई सक्दैन हौ।
हुन्छ त पिरो। हाल्यो अब?
अँ।
एकचोटि के हाल हाल।
आज मेरो कस्तो पेट टन्नै भयो हौ। सकेन हौ मैले त। यो नि खानुपर्छ तपाईँको भागमा।
किन आज जितिहाल्यो, किन खोज्नु पर्छ?
म खान्छु नि त, खाइरहेको छु त। यति छुँदैन नि। म त सकिनँ साथीहरू रात त। आज मैले खाना त केही खाएको थिइनँ फेरि बिहान। काम पनि खाइनँ, जुस पनि खाइनँ।
त्यति सक अनि
सकिनँ क्या, धेरै नै भएर।
त्यसो
एक्कासी कस्तो गाह्रो भयो खानु पनि गाह्रो भयो क्या। होइन? साथी, मैले चाहिँ सकिनँ, अब बुढाले जित्नुभयो। ठिकै छ साथीहरू, होइन? अब जसले जिते पनि अब बुढाबुढी भनेको एउटै त हो।
एउटै हो।
भन्नु पऱ्यो नि, अब मन नलाई नलाई भने हो। नत्र त मै जितेँ, तपाईँलाई म कस्तो बनाइदिन्थेँ। जित्न त मलाई नै मन थियो नि, तपाईँलाई मेकअप गरेर हेर्न मन थियो।
ओहो।
फाउन्डेसन लाएर, गाजल लाएर, लिपस्टिक लगाएर, अनि त्यस पछाडि टिकी लगाएर तपाईँलाई कस्तो कस्तो बनाइदिन्छु भन्ने सोच थियो। तर त्यही भएर केही पनि नखाएको एक्कासी। यसले के जनाउँछ भने कसैको बारेमा नराम्रो सोच्न हुन्न, भगवान्ले आएर उ गर्छन् भने जस्तै हो। मैले आज बुढाको अनुहारलाई पुरै
भगवान् साथ छन् नि।
बनाउँला भन्ने थियो, तर मलाई एक्कासी धेरै भइदियो क्या, कस्तो गाह्रो भयो क्या। अनि त्यो भएर अब बुढाले जित्नुभयो, ठिकै छ, बुढाले जित्नुभयो। अब म पनिसमेन्ट खान रेडी हो। अब केटी मान्छे हो, अब माया गरेर मेकअप गरिदिनुहोस् होइन, फेरि काममा जानुपर्छ क्या, त्यही भएर मेकअप गरिदिनु होला भन्दै अब हामी पनिसमेन्टतिर लाग्छौँ है साथीहरू। एकछिन।
घर
हेलो साथीहरू, अब हामी चाहिँ, म चाहिँ, हामी चाहिँ हुँदैन नि, म चाहिँ पनिसमेन्ट खान रेडी भएँ, बुढा मेकअप गर्नलाई रेडी भइसक्नुभयो होइन। अब म आँखा चिम्म गरेर बस्छु होइन, केही भन्न नपाई लास्टमा एकैचोटि रियाक्सन हेर्ने है ल। यस्तो के हाल्नुभयो सुरुमा? तपाईँले दहनुहुन्छ तपाईँले?
दहन्छ नि के छ र? अब जाने के छैन मैले।
मेरो बुढालाई मेकअपको म पनि थाहा छैन फेरि।
यसरी पो के होला भन्ने थाहा छैन अनि।
साथीहरू, मेरो बुढाको मेकअप गराए कस्तो छ साथीहरू, भन्नुहोस् है। बुढा, बेबी, हजुर।
भयो कि भयो।
हजुर, यता हेर्नु न, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? तर जति सोचेको थिएँ नि, त्योभन्दा चाहिँ मलाई धेरै राम्रो बनाइदिनु भएछ। नत्र त मैले त के के पो सोचेको थिएँ त।
पहिला ऐना हेर न, त्यहाँ भन्दा नि।
भन्न चाहन्छु साथीहरू। अनि यस्तै भयो साथीहरू, अब मैले पनिसमेन्ट पुरा गरिहालेँ। मेरो बुढाले यत्तिकै मेकअप गरिदिनु भएछ होइन। यसमा लगाएन नि त होइन, यसमा लगाएन। अनि ए घाम परिराखेको फेरि। ल हेर्नु, यस्तो मेकअप भयो खास। बरु मलाई आउँदैन होला है आइस्याडो लाउनु त्यति। मलाई थाहा थिएन आइस्याडोले यस्तो यस्तो पनि पुर्छन् भन्ने कुरा। अनि भन्न चाहन्छु, यतिको बनाइदिनु भएछ मेरो बुढाले, जस्तो सोचेको थिएँ त्योभन्दा धेरै राम्रो बनाइदिनु भएछ। बुढालाई पनि thank you. अनि भन्दै आजको भिडियोहरू तपाईँलाई कस्तो लाग्यो त्यो पनि भन्न नबिर्सनु होला भन्दै आजको लागि बिदा हुन्छु साथीहरू। फेरि नयाँ दिनमा अर्को दिन अर्को भिडियो लिएर आउनेछु भन्दै बाई बाई साथीहरू।